मिनबहादुरसँग जग्गा लिएकोमा एमाले भित्रै विरोध, आत्मघाती कदम भन्दै सच्याउन माग। वडा अध्यक्षलाई कार्यवाहक मेयर दिएर बेलायत उड्दै हर्क साम्पाङ। उपमेयर भन्छन् उहाँले कानुन पढ्नु भएको छैन होला। नेपाली युवतीसँग कोर्ट म्यारेज गरी चीन लैजाने क्रम बढ्यो। 600 युवतीलाई विमानस्थलबाटै फर्काइयो। मेची महाकाली उद्धार यात्रामा झापाबाट 10 जनाको उद्धार। मनोकामना केबल कार आजदेखि 3 दिनसम्म बन्द हुने। श्रीमतीको हत्या गरी जंगलमा लुकेका पुरुष 3 घण्टामै प्रहरीको फन्दामा परे। विश्व कीर्तिमानी आरोहीहरूलाई एयरपोर्टमा भव्य स्वागत। पहिरो पञ्चायत र अरनिको राजमार्गमा दुईतर्फी यातायात सञ्चालन। विपद उद्धार र राहतमा खटिएका सशस्त्र प्रहरी निरीक्षक बडुवालको निधन। दशैं भिडन्तमा ज्वाइँ साहबले पनि पिकअप लिन थाल्यो। हलहरूमा अकुपेन्सी बढ्यो। हल सञ्चालकलाई निश्चल बस्नेतको दोस्रो धम्की, हलको विकल्प खोज्ने चेतावनी। लेबनान स्थित राष्ट्रसङ्घको आधार शिविरमा इजरायली सेनाको प्रवेश। 3 जना अमेरिकी अर्थशास्त्रीलाई अर्थशास्त्रतर्फको नोबेल पुरस्कार। साफ वुमन च्याम्पियनसिपका लागि मालदिप्सको टिम काठमाडौँ आइपुग्यो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेकपा एमालेको पार्टी कार्यालय भाटपटिनका सञ्चालक मिनबहादुर गुरुङले बनाइदिन लागेको सम्बन्धी समाचारको प्रसङ्गबाट। व्यापारी मिनबहादुर गुरुङसँग जग्गादान लिँदै उनलाई पार्टी कार्यालय बनाउन दिने पार्टी नेतृत्वको कदमको एमाले भित्र विरोध सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको एमाले ललिता निवासको सरकारी जग्गा व्यक्तिको बनाएको अभियोगमा धरौटीमा रहेका गुरुङसँग 10 रोपनी 14 आना जग्गासँगै सो जग्गामा पार्टी कार्यालय समेत उनकै खर्चमा बनाउने गरी शिलान्यास गरिएको थियो। शिलान्यासपछि गुरुङले भवन समेत आफैले बनाएर आगामी वर्ष हस्तान्तरण गर्ने बताएका थिए। सरकारको नेतृत्वमा रहेको दलले गम्भीर अपराधमा मुद्दा विचाराधीन रहेका व्यापारीसँग अरबौं दान लिएको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। अब पार्टीभित्र समेत विरोध सुरु भएको छ। एमाले स्थायी समिति सदस्य डाक्टर बिन्दा पाण्डेले सामाजिक सञ्जालमा लेख्दै यसलाई 5.5 लाख पार्टी सदस्यको स्वाभिमान शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम भएको टिप्पणी गरेकै छन्। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै हो। तर राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारले दिनु दुवै गलत हो। दिनेले किन र कसरी दिए उनीलाई थाहा होला, उनले लेखेकी छन्। बेलायत भ्रमणमा जान लागेका धरानका मेयर हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएका छन्। चर्चा र विवादमा आइरहने मेयर साम्पाङले उपप्रमुख हुँदाहुँदै वार्ड नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। उनले बुधबार असोज 28 गतेबाट लागू हुने गरी फागोलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। बिहिबारबाट सार्वजनिक बिदा हुने भएको बुधबार नै साम्पाङले फागोलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। मेयर साम्पाङ असोज 28 गते धरान बाहिर जाने कार्यक्रम तय भएको थियो। यसअघि पनि विभिन्न पालिकाले उपप्रमुख हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक दिएको विषयमा विवाद हुँदै आएको थियो। कार्यवाहकको जिम्मेवारी पाएका अध्यक्ष फागोले आफूलाई कार्यालयमा बोलाएर पत्र दिएको बताए। उनले भने, अहिलेसम्म मैले पत्र खोलेको छैन। कानुनसम्मत नगर प्रमुख वा गाउँपालिका अध्यक्ष 7 दिन वा बढी समय उपमहानगरपालिका, नगरपालिका वा गाउँपालिकामा उपस्थित हुन नसक्ने भएमा उपप्रमुख वा उपाध्यक्षलाई कार्यभार सुम्पिने व्यवस्था छ। तर मेयर साम्पाङले वडा अध्यक्षलाई कार्यभारको जिम्मेवारी दिएका छन्। नेपाली युवतीसँग कोर्ट म्यारेज गरी चीन लैजाने क्रम बढेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले कडाई गरेको छ। पछिल्लो 5 महिनामा त्यसरी कागजी विवाह गरेर चिनिया युवासँग जान खोज्दा खोज्दै 600 युवतीलाई विमानस्थलबाटै फर्काइएको छ। अध्यागमन कार्यालयका अनुसार सुरुमा चिनिया युवाले रसुवा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, काभ्रे, गोर्खा लगायत जिल्लाका जनजाति युवतीलाई आफ्नो मायाजालमा पारी बाबुआमालाई समेत प्रलोभनमा पार्ने गरेको भेटिएको छ। पर्यटक भिसामा नेपाल आउने त्यस्ता युवालाई बिचौलिया मार्फत युवतीका परिवारको सम्पर्कमा पुर्याउने र उनीहरूको कमजोर आर्थिक अवस्थालाई दुरुपयोग गरेर अनेक प्रलोभनमा विवाहका लागि राजी गराउने गरेको प्रहरीसँग प्रमाण छ। यसरी नै त्यस्ता युवतीहरूलाई चीन पुर्याउन कागजी विवाह गर्ने र लगेर गैरकानुनी धन्दामा लगाउने खतराको आशंकामा सतर्कता अपनाइएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सुरेश पन्थले बताएका छन्। अदालतबाट विवाहको प्रमाणपत्र पाउँदा पाउँदै पनि अध्यागमन अधिकारीहरूले सो विवाहमा खोट भेटेपछि त्यस्तो स्थिति बनेको हो। पटक पटक त्यस्ता युवतीलाई विमानस्थलबाट फर्काइएको पन्थीले बताएका छन्। झापाको मेचीनगर 6 काकडभिट्टा स्थित मेची पुलबाट मेची महाकाली राष्ट्रिय उद्धार यात्रा आरम्भ भएको छ। यात्राका क्रममा झापाबाट 10 जनाको उद्धार गरिएको छ। जिल्लाका विभिन्न स्थानबाट 9 पुरुष र 1 महिलाको उद्धार गरिएको मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीले जानकारी दिएका छन्। मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा थालिएको उद्धार अभियानका क्रममा मेची नगर नगरपालिकाबाट 4, बिर्तामोड नगरपालिकाबाट 2, कन्काई नगरपालिकाबाट 2 र शिवा साक्षी नगरपालिकाबाट 2 जनाको उद्धार गरिएको हो। यो पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा मूल भावका साथ 32 दिने उद्धार यात्रा सुरु भएको हो। मनोकामना केबल कार आजदेखि 3 दिन बन्द हुने भएको छ। मर्मत सम्भारका लागि आजदेखि कार्तिक 1 गतेसम्म बन्द हुने भएको हो। मर्मत सम्भारका साथै केबल कारको लट्टा समेत छोट्याउने कामका लागि असोज 29, 30 र कार्तिक 1 गतेसम्म 3 दिन बन्द गर्न लागेको मनोकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। उनका अनुसार केबल कार कार्तिक 2 गतेबाट नियमित सञ्चालनमा आउनेछ। प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि 2055 मङ्सिर 8 गतेदेखि मनोकामना केबल कार सञ्चालनमा आएको हो। झापामा श्रीमतीको हत्या गरी फरार एक पुरुषलाई प्रहरीले 3 घण्टामै पक्राउ गरेको छ। अर्जुनधारा नगरपालिका 3 दार्जिलिङ डाँडामा 49 वर्षका वीरबहादुर चौहानले दिउँसो 3:30 बजेतिर आफ्नै पत्नी 37 वर्षीय मुनालाई धारिलो हतियार गरी घाँटीमा प्रहार गरी हत्या पश्चात भागेको झापा प्रहरीले जनाएको छ। वीरबहादुरलाई खुदुनुबारी प्रहरी चौकीको टोलीले दिउँसो 4:30 बजे झुके पहाडी जङ्गलमा लुकेछिपी हिँडुल गरिरहेको बेलामा पक्राउ गरेको हो। हिमाल आरोहणमा विश्व कीर्तिमान राखेर फर्किएका आरोहीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा स्वागत गरिएको छ। विश्वका 14 अग्ला हिमाल आरोहण गरी स्वदेश फर्किएका निमा रिन्जी शेर्पा, निर्मल पूर्जा निम्सदाई, दावा एमजुम शेर्पा लगायतलाई बाजागाजासहित सोमबार एयरपोर्टमा भव्य स्वागत गरिएको हो। निमाले सबभन्दा कान्छो आरोही र निर्मल पूर्जा निम्सदाईले पूरक अक्सिजन बिना सबभन्दा छिटो आरोहणको विश्व कीर्तिमान बनाएका छन्। यसले दावा एङजुम विश्वकै अग्लो शिखर सगरमाथासहित 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला भएकी छिन्। असोज दोस्रो सातामा आएको बाढी पहिरोमा परेका प्रभावितको उद्धार तथा राहतमा खटिएका सशस्त्र प्रहरी निरीक्षक 42 वर्षीय दिलबहादुर बडुवालको निधन भएको छ। सशस्त्र प्रहरी अस्पताल बुलुम्बुमा उपचारको क्रममा सोमबार बिहान 8 बजेको समयमा उनको निधन भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गणका गणपति प्रहरी उपरीक्षक प्रेम प्रसाईले जानकारी दिएका छन्। उनका अनुसार विपदको उद्धारमा राहतमा खटिएका बडुवाललाई असोज 26 गतेदेखि स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि जिल्लास्थित धुलीखेल अस्पताल पठाइएको थियो। त्यहाँ उपचार समापन भएपछि बडुवाललाई काठमाडौँ स्थित सशस्त्र प्रहरी अस्पताल बल्खुमा पठाइएको थियो। सुक्खा पहिरो खसेर अवरुद्ध बनेको अरनिको राजमार्ग सञ्चालनमा आएको छ। सडकको पहिरो पन्चाएपछि दुईतर्फी यातायात सञ्चालन भएको हो। असोज 26 गते राति 9 बजे काभ्रेको पाँचखाल नगरपालिका आरटीसी 50 किलोमा सुक्खा पहिरो खसेर राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घडेलले जानकारी दिएका छन्। उनका अनुसार दुवैतर्फी अवरुद्ध भएको राजमार्ग असोज 27 गते बिहान 9 बजे जेसिबीको पहिरो पन्चाई बाटो एकतर्फी यातायात सुचारू गरिएको जनाएका थिए। सोमबार अपराह्न 12 बजेपछि पुरै पहिरो पन्चाई बाटो दुईतर्फी यातायात सुचारू गरिएको बताइएको छ। यस वर्षको दशैंमा भिडेका 3 चलचित्र मध्ये छक्का पन्जा 5 र 12 गाउँ टक अफ the town बनिरहेका छन्। तेस्रो चलचित्र ज्वाइँ साहब केही ओझेलमा परे पनि माउथ पब्लिसिटीको बलमा पिकअप लिन थालेको छ। फुलपातीको दिनबाट रिलिज भएको ज्वाइँ साहबले दुई चलचित्रको तुलनामा कम सो पाएको थियो। व्यापारिक रूपमा कमजोर ओपनिङ गरे पनि अहिले चलचित्रले राम्रै भिड बटुल्न सफल भएको छ। बलियो वर्ड अफ माउथले चलचित्रलाई साथ दिएको निर्देशक बसन्त निरौलाको दावी छ। उनले भने पहिलो दिन 30% मात्र अकुपेन्सी थियो, तर तेस्रो दिनसम्म 80% पुग्यो। धेरै हलले सो पनि थपिरहनु भएको छ। उनले भने आफ्नो फिल्मको सो संख्या घटाएर 6वटा बनाएपछि रिसाएका निश्चल बस्नेतले हलको विकल्पमा लाग्ने चेतावनी दिएका छन्। निश्चलले निर्माण गरेको बेहुली फ्रम मेघौली दोस्रो हप्तामा चलिरहँदा सो संख्या 6मा पुगेको छ। हलमा छक्का पन्जा 5, 12 गाउँले 150 बढी सो संख्या पाइरहेको छ। ज्वाइँ साहब 30 हाराहारीको सो संख्यामा छ। सँगै भारतीय फिल्म जिगराले 1500 पाएको छ। निश्चल रिसाएका हुन्। राम्रो प्रतिक्रिया र दर्शकको साथ पाउँदा पनि अकुपेन्सी आलु भए पनि हिन्दी फिल्मलाई सो दिएको भन्दै उनले लेखेका छन्। म चाहिँ हलको विकल्पमा लागेँ। बेहुली फ्रम मेघौली रिलिज हुँदा सबैभन्दा धेरै सो पाउँदा निश्चल मक्क भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले दक्षिणी लेबनानमा रहेको शान्ति मिसनको आधार शिविरमा इजरायली सैनिक जबरजस्ती प्रवेश गरेको आरोप लगाएको छ। यस घटनाको लेबनानमा तैनात संयुक्त राष्ट्रसङ्घ अन्तरिम बल युनिफिल र इजरायली सेनाबीचको तनाव बढाएको छ। बीबीसीले युनिफिललाई उद्धृत गर्दै लेखेको छ, इजरायली सेनाको ट्याङ्कले आइतबार मुख्य गेट तोडेर शिविरमा प्रवेश गरेको थियो र त्यसपछि गोलीबारी पनि गरेको थियो। यसबाट शिविरमा धुवाँ फैलिएको र 15 जना शान्ति सैनिकहरू घाइते भएका थिए। उनीहरूलाई छालामा जलन र पेट सम्बन्धी समस्या देखिएको छ। तर इजरायली रक्षा बल आइडिएफले भने घाइते सैनिकहरूलाई उद्धार गर्न युनिफिलले आधार शिविरमा प्रवेश गरेको जिकिर गरेको अन्तर्राष्ट्रिय सञ्चार एजेन्सीहरूले उल्लेख गरेका छन्। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जना अमेरिकी अर्थशास्त्रीहरूले संयुक्त रूपमा प्राप्त गर्ने भएका छन्। नोबेल पुरस्कार छनौट समितिले म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका डारोन एसिमोग्लु, साइन्स जोन्स र सिकागो विश्वविद्यालयका जेम्स रोबिन्सलाई पुरस्कृत गर्ने निर्णय गरेको हो। संस्थाहरू कसरी बन्छन् र समृद्धिलाई प्रभावकारी तुल्याउँछन् भन्ने अध्ययनको योगदानलाई सम्मान गरेर उनीहरूलाई पुरस्कृत गर्न लागि पुरस्कार छनौट समितिले जनाएको छ। अब खेल समाचार। साफ वुमन्स च्याम्पियनसिप 2024मा भाग लिन मालदिप्सको टिम सोमबार काठमाडौँ आइपुगेको छ। टोलीलाई एन्फा प्रवक्ता सुरेश शाह लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरे। च्याम्पियनसिप खेल्न पाकिस्तानपछि मालदिप्स नेपाल आइपुग्ने दोस्रो टिम हो। साफ वुमन्स च्याम्पियनसिप कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुनेछ। साफ च्याम्पियनसिपमा मालदिप्स समूह बीमा छ। यस समूहमा घरेलु टोली नेपालसँगै भुटान, श्रीलङ्का रहेका छन्। मालदिप्सले आफ्नो पहिलो खेल शुक्रबार श्रीलङ्का विरुद्ध खेल्नेछ। यस्तै समूह एमा डिफेन्डिङ च्याम्पियन बङ्गलादेशसँगै 5 पटकको च्याम्पियन भारत र श्रीलङ्का छन्। च्याम्पियनसिपको उद्घाटन खेलमा बिहिबार भारत र पाकिस्तानबीच खेल हुनेछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।